नौ धान्ने कीट भयो, नौ धान्ने कीट भयो, 12 धान्ने फलामको। नौ धान्ने कीट भयो, नौ धान्ने कीट भयो, 12 धान्ने फलामको। मौकाले भेट भयो, मौकाले भेट भयो, अवसरले मौसर पार्यो। मौकाले भेट भयो, मौकाले भेट भयो, अवसरले मौसर पार्यो। आदरणीय दर्शकवृन्द, कार्यक्रम उहिलेका कुरामी म खड्गबहादुर मल्ल तमरा नजिककी आइगया। दर्शकवृन्द, यो कार्यक्रम हामीले 2-3 वर्ष अगाडि लगातार प्रसारण गर्दै आएका थियौँ। बिचमै प्राविधिक कारणले छुटेको छ र तमुजसा तमाम दर्शकहरूलाई कार्यक्रम उहिलेका कुरा सुन्न लाग्दो छ, राम्रो छ र यो कार्यक्रम पुनः प्रसारण अद्दु पर्यो भन्ने कुरुडी टेलिभिजनमै पटक पटक निवेदन गरिसके पाछा अझ पुनः प्रसारणका लागि हामी आज हाजिर भएका छौँ। दर्शकवृन्द, यही कार्यक्रममै आफ्ना जिन्दगीका तमाम कथा व्यथा पोखीबर, अनुभव बटुलीबर आइसकेका मान्छेलाई भेटीबर उनकी जिन्दगीको कुरुडी तमरा माझ हामी प्रस्तुत अद्दछे। र आजलाई जसरी बेली पोरुका दिन तमाम मान्छेलाई ल्याइबर उनका जिन्दगीका कथा व्यथा तमरा उहाँ पस्टिन्छ, उही किसिमले आज पनि एकजना नौला पाहुना ल्याइबर तमरा माझ हाजिर भएको छु।
मर्निङ दाइ। खै दाइ,
र यही कार्यक्रममै विशेष त जिन्दगीका कथा व्यथा पोख्ने कुरुडी त छनै छ, पोख्नका सँगसँगै आफ्ना जिन्दगीमै शून्यबाट हिँटीबर प्रगति अद्दै अद्दै यही लेभलसम्म आइपुगेका मान्छेकी कुरुडीलाई हामी राख्दछौँ, ताकि भोल डिग्री, ब्याचलर, मास्टरको डिग्रीका सर्टिफिकेट आफ्ना बाघसेना थन्कैबर जागिरी नपाइने, नोकरी नपाइने भनिबर कोही तास खेल्लामी, कोही दारू खान्नामी बरालिएका तमाम युवकलाई काम गरेर पनि बाँच्न सकिन्छ, काम शून्यबाट सुरुवात अद्दुपर्दछ, तब प्रगति हुन्छ भन्ने प्रेरणा पुगोस् भन्नका लागि आज तिसै तिसै मान्छे ल्याइबर तमरा मुखकी हाजिर भएको छु।
के हो यार दाइ?
डडेलधुरा रुवाखोला जन्मथलो भई अहिले आइबर धनगढी पञ्चोदयका पुलका पछाडि आफ्नो जीवन कहानी सुरुवात गरेका पाहुना आदरणीय व्यक्तित्व हिक्मत देउबाजीलाई हामीलाई कार्यक्रममा निम्त्याएका छौँ। हजुरलाई हाम्रा कार्यक्रममा स्वागत छ।
हजुर सर, धन्यवाद।
आफ्नो परिचयलाई परिचयका साथसाथ जन्म कसरी भयो, बालकालीन जीवन कसरी बित्यो,
मेरो 2034 साल जेठ 17 गते रोखला गणेशपुर गाविस वार्ड नम्बर 1 मा जन्म भयो। त्यहाँपछि हाम्रो बसाइसराई अब भनौँ मालाखेती आइयो होइन, मालाखेती आमा बुवा उतै बस।
कति वर्षका उमेरमा
हाम्रो अब त्यसै मलाई त त्यति थाहा छैन होइन, अब त्यही होला 4-5 वर्षको आयो होला। अब मालाखेती आयो, मालाखेतीबाट पढाउनु सढाउनु भनौँ अब
मालाखेती बस्दाखेरिको जीवनचर्या, उठाइ बसाइ, खुवाइ पिवाइ, पढाइ लेखाइ कसरी बिती?
अब के हुन्थ्यो अब त्यस्तो उति बेलाको त अब होइन, आमा बाउ त्यति अब पढाइ लेखेका छैनन्, त्यही हो अब गाई भैँसीका साथमा। अनि त्यसपछि त्यो मालाखेती गुवासी उच्च मावि छ अहिले, उहाँमा पढाइ भयो। 2051 साल एसएलसी भयो, गुवासी उच्च माविमा पढाइ हो मालाखेती। अब पढाइ सढाइ गरिसकेपछि त्यही त हो, गरिब मान्छेको त अब नोकरी सोकरी त उता अब भौतारी नै काम त हो होइन। त्यसपछि म त्यहाँबाट यो पढाइले पनि अब हुनु पऱ्यो नि, आर्थिक पनि त पढाइको हिसाबले पनि त हामी 4 दाजुभाइ 3 बहिनी 7वटालाई पढाउनु पनि त गाह्रै हो नि त उति बेलाको। अब त्यहाँपछि म इन्डिया गएँ, इन्डिया दिल्ली बसेँ 6 महिना। त्यहाँ काम गर्दा गर्दा खालि पेट मात्रै पालिने भयो कि पैसा चाहिँ ऊ बजाज कम्पनीमा पेट मात्रै पालिने भयो, अरू त केही पनि हुने होइन, न पैसा कमाएँ न केही।
क्या काम गरिन्थ्यो?
त्यहाँबाट म आएँ, गाडी भाडा मात्र भएर म धनगढी आएँ। धनगढी आइसकेपछि हजुरको एकजना साथी छन्, अहिले उहाँ अमेरिका छन्, रामबहादुर देव भन्ने। उनले 3000को सामान मलाई उधारो निकालिदिएका थिए।
कहाँ? धनगढी।
धनगढी भाँडाकुँडाको 3000 सामान उधारो निकालिसकेपछि मैले त्यो ग्यालेक्सी स्कुलको भनेर चिया पसल गरेँ। त्यहाँ राम्रै चल्यो, विद्यार्थी सिद्यार्थी अब भनौँ टिचरहरू, अब त्यो गर्दा गर्दा त्यसपछि त्यहाँको त अब भाडावाला त चलेपछि त उठाइहाल्ने भए। अनि भाडा त्यहाँबाट त उठायो सर, भाडा त अर्कामा बस्यो त उठाउने त हुन्। उठाइसकेपछि त्यसपछि म क्याम्पस रोड गएँ। क्याम्पस रोडमा बस्दाखेरि त्यहाँ त अब 6 महिना उहाँ त आफ्नो आफ्नो ग्राहक, म त 6 महिना त्यहाँबाट कमाएपछि त सिद्धियो। अब कहाँ जाने, परिवार साथमा छ, बच्चाहरू छन् 3टा होइन, 5जना परिवार भयो। त्यसपछि यसो आएँ यहाँनिर 400 रुपियाँ भाडामा स्टार्ट गरेँ। कि उनले त्यो भाडा उ गर्दाखेरि अनि यहाँनिर 3 रुपियाँ समोसाबाट स्टार्ट हो मेरो, हेर्नुहोस्।
हजुर, यहाँ।
3 रुपियाँ समोसा बेचेर चिया र समोसामा म अब गर्दै गएँ गर्दै गएँ। 2060 सालमा बसेको हुँ यहाँनिर। 2060 सालमा गर्दा गर्दा त्यसपछि त अब यहाँ पनि जग्गा बिक्री पनि गर्न लागेँ। अब जग्गा बिक्री जाने कहाँ आज फेरि त्यो पनि समस्या भयो। हेर्नुहोस् है, मसँग त पैसै छैन नि, समस्या त अब जाने कुरो त त्यस्तै हो नि। त्यसपछि एकजना साथी हाम्रो भनौँ अङ्कल नाता, उहीँ रोगलाइकै हुन्, यहाँ सडक विभागमा काम गर्छन्। उनले हजुरको 2 कट्टाको लाल पूर्जा मलाई दिए। दिइसकेपछि ग्रामीण बैङ्कमा राखेँ उनको नाउँबाट। ग्रामीण ब्याङ्कमा राखिसकेपछि यो जग्गा त्यसपछि मैले त्यहाँ मालजीबाट यो जग्गा किनेँ। अब माथि तिरपाल छ, वरिपरि मट्टाबार छ, हेर्नुहोस् है, मेरो दिनचर्या धेरै उ छ त अप्ठ्यारै। अनि त्यसपछि किनेँ। किनिसकेपछि त अब उहाँ त पैसा तिर्नु त सकिने भयो नि त। ग्रामीण अब दैनिक बच्चा पनि साथमै पढाउनु पऱ्यो, खाना पनि ऊ पनि होइन। अब 3 रुपियाँ समोसामा कति बिक्री हुन्थ्यो र उतिखेर? अब हेर्नु बजारै उयो थिएन। सुरुवात यहाँको बजार भन्ने त चल्छ भन्ने कुरो त मैले गरे हो क्या, यहाँ कहीँ थिएन सर, हजुरलाई पनि थाहै भएको कुरो होला। अनि त्यसपछि गर्दै गर्दै हाम्रो ऊ भयो हिमशिखर। हिमशिखरमा दैनिकी पैसा उठाउन आउँछ हजुरको होइन। अब हामीले ब्याङ्कमा गएर भाउचर भर्नु 50 रुपियाँको 20 रुपियाँको भाउचर भर्नु त सकिँदैन, समय पनि त ऊ हुने भयो। अनि त्यसपछि हिमशिखरले 20 रुपियाँ 25 रुपियाँ गर्दा गर्दा भनौँ पैसा त अब जमाइ हुने भयो नि त। 20 रुपियाँ 10 रुपियाँले गर्दा गर्दा त हामी धेरै जम्मा गर्दा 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 अब 3वटा छोरा अहिले बिबिएसमा पढ्दैछन्, एउटा आइसी अहिले दिएछ कान्छोले भनौँ यहीँबाट। अनि त्यसपछि अब हजुरको त्यही त हो, अनि घर बनाइयो। तर बैङ्कको जो हिमशिखरको सदस्य भए त्यो स्थापनाकालदेखि अहिले 12औँ सदर ऊ भइसक्यो, उहीसँग आबद्ध भएको 12 वर्ष भयो। त्यसले गर्दा अलिकति के भने गरिबलाई अब गरेपछि हुन्छ के, हामी त गर्दै गर्दैनौँ। गरे मान्छे के सोच्छ, ए यो गरेपछि यस्तो हुन्छ, ऊ गरे यस्तो हुन्छ। हामीले हाम्रो यो नेपालमा हेर्नुहोस् कुन कुरामा छैन। मैले त तरकारी खेती पनि गरेको हुँ सर, माला खेतीमा। त्यो त हेल्प चाहिन्छ के, मद्दत। अब यो काममा त मेरो परिवारको मद्दत फुल्ली पाएँ, डिसिसन हामी दुई दुईजनाको मात्रै हुने भयो नि त। ठुलो परिवारमा त डिसिसन गर्न पनि गाह्रो हुन्छ, हो कि होइन? किनभने उनले सपोर्ट पनि कसैले ए यो राम्रो, यो नराम्रो, यो यस्तो, को यस्तो भनेर त्यो कुरालाई त सफल भन्ने कुरो त गर्नु दिँदैन नि। मान्छेले जसले जे काम गर्छ नि तैँले कसैले पनि तपाईँ बाहिरको मान्छेले पनि उसलाई हेल्प गर के। जसरी रामबहादुर देवले मलाई हेल्प गर्यो गरेन, हो कि नै? उसले हेल्प नगरे आए त म अझै पनि भौतारी नै थिएँ नि त, भौतारी नै थिएँ। अहिले हेर्दा अब मसँग जो आफ्नो मेहनतले त्यस्तो गर्दाखेरि अहिले त जो पनि भन्छन् नि, तपाईँ अहिले 50 लाख 20 लाख केही दिनको लागि ल दिनुहोस् भने पनि दिन्छन्, 1 लाख 10,000 20,000 जो पनि मागे पनि दिन्छन् नि। उति बेला त लो हेर्नु त 2-3 लाख रुपियाँ जग्गा किन्ने त कसरी चाहिँ ऊ त हाम्रो अङ्कल नाता उनले ल तेरो हुन्छ भने त उनले त लाल पूर्जा दिएको त हो नि। 3,000बाट स्टार्ट हो मेरो, उही पनि उधारोबाट हो, तिर्दै त्यहाँ तिर्दै गएर अहिले यहाँसम्म भनौँ। छोराहरू पनि अब ग्रेजुएट छन्।
होटलमा के के पाक्दछ?
यहाँ पाक्ने भनेको समोसा, चाउमिन, चिया, अब खाना।
खाना पनि कतिजना छन् खाना खाने मान्छे?
अहिले त छैनन्, अब 2-4 जना छन्, 1-2 दिनको होला अब त्यसै छ।
कहाँ कहाँ मान्छे आउँछन् खाना खान?
यी हाम्रा टेरा मटरका छन् कमानीका
अनि पञ्चोदयका विद्यार्थी
विद्यार्थी। अब त्यो चिया नास्ता
कति बजी उठिन्छ बिहान?
बिहान मेरो दैनिकी 4 बजे हो सर।
4 बजे।
4 बजे म यहीँ उठिहाल्छु, आफ्ना आँखै उघडिहाल्छन्।
के गरिन्छ 4 बजे उठेर?
4 बजे उठ्यो, खोल्यो, सटर माथि गएर सर सफाइ, अब भनौँ न 4:30 5 बजे चिया खाने आइहाल्छन्। अब यहाँको फेमस मेरो भनेको चिया हो।
अनि चिया त देउबाजीका पसलमा जतिको मिठो काहीँ नै हुनु, अर्थात् बागलो पनि हुनु, गिलास हुनु, झिक्को पनि दिना भनिबर मान्छेकी भिड त लाग्दै नै छ। त्यो पर्ता पड्दछ 15 रुपियाँ कप।
पर्दा अब यसो हो, पर्दा भन्नाले अब त्यति एकैचोटि बढी नाफा खाने हो भने चाहिँ त्यो अब अर्कै कुरो भयो। अब केही पर्सेन्ट भनौँ न, जस्तो 100 रुपियाँमा 20 रुपियाँ कमिन्छ, त्यसलाई अब आफूले उ मान्नु भने जसो भाडा तिर्नु भए त के पो अर्को कुरो हुन्थ्यो। अब अहिले आफ्नै हुनाले अब त्यसलाई एडजस्ट जसरी पनि
घर आफ्नै छ, भाडा तिर्नु पर्दैन।
गर्दैन, 20 रुपियाँ आए पनि ठिक छ,
काम गर्ने कोही केटाहरू पनि राखेका छन्?
कोही छैन, सब घरकै बस आफै।
सब आफै गरिन्छ।
अरू त्यसै हो सर।
अब यो जिन्दगी यो अवस्थासम्म आइपुग्दालाई सम्झिनै पर्ने मान्छेको हजुरको परिवार, अर्थात् सम्झिनै पर्ने सहयोगी
मेरो सम्झिनु पर्ने भने परिवार हो, परिवारले गर्दा म यहाँ पुगेको हो। किनभने चाहिँ उसले यति मलाई फुल्ली सपोर्ट यसो किसिमको उनले नगरे भए चाहिँ म यहाँ पुग्ने थिएन। लोकल मान्छे त एउटा त म आफै सोच, बच्चा जसो ऊ हुन्छ एजेड भइसकेर मात्रै थन्किने हो। जति बेला आफ्नो ऊ हुन्छ त्यो घुमाइ घुमाइ हुन्छ नि, त्यो ऊ त दिमाग त ठेगानै हुँदैन। म पनि त बहुत घुमाए त हो नि। ऊ त लास्ट अहिले 60 सालमा आएर 15 वर्ष, अहिले मलाई यसलाई भयो 17 वर्ष, 17 वर्षमा हेर्नु न प्रगति एउटा भनौँ होइन, गरेपछि त मिल्छ। तर हाम्रो त अब युवाहरू त त्यस्तै खालि मास्टर डिग्री छ भन्छन् होइन। अब त्यो मास्टर डिग्री छ, पढाइ भनेको के हो, ज्ञान हासिल गर्ने हो होइन, आफ्नो दिमागलाई फैलाउने हो। त्यो सरकारले जागिर देला र म खाउँला भन्ने कुरो त कुनै छैन। कोही विद्याले भनेको छ र पढेर जागिर पाइने हो भनेर भनेको छैन नि त। त्यो गर्नु पऱ्यो कि सर, त्यो रोडमा पैसा छ नि, तपाईँ अहिले कुडा कापडा उठाउनुहोस् छैन, केला काँटा कति झड्या छन् हेर्नु त। दैनिक तपाईँ 5 किलो केला बेच्यो भने त कति ऊ छ, त्यो त आफू जान्नु पऱ्यो त्यो चिजलाई हो।
छोराछोरी
3टा छोरा
कहाँ छन्, के गर्छन्,
यहीँ छन्, अहिले पढाइ छ,
कतिमा पुगेका?
बिबिएस सेकेन्ड इयर पढ्दैछन् दुईवटा छोरा, एउटा आइसी अहिले भर्खरै दियो 12को कान्छो छोरा। हजुर,
अनि हाम्रो यो दैनिक क्रियाकलापमा छोराहरूको सहभागिता,
सबैको सहयोग हुनाले त ऊ भइरहेछ भनौँ न।
जस्तै अब चिया खाएका भाँडा, खानु खाएका भाँडा धुनु पर्ने अवस्था सब गर्छ।
गर्छन् गर्छन् गर्छन्। ऊ त के भने ऊ त यसो हो कि अभिभावकले कस्तो बच्चा भनेको काँचो माटो हो कि सर होइन, त्यसलाई कसो किसिमले ढाल्न सक्नुहुन्छ त्यो अभिभावकको कुरो हो। अब यहाँ धेरै ऊ पनि भइरहेछ नि हजुरको, यो नसा सासा खाएर यो मान्छे होइन चोरी डकैती गर्ने किसिमको, त्यो त अभिभावकले अब किनभने त्यसलाई त्यसो आफ्नो जसो अभिभावक कस्तो स्ट्यान्डर्डमा छ त्यस्तो किसिमको ऊ हुन्छ कि त्यो बच्चाहरू पनि। अब मैले त नयाँ कार्य गर्नु त छैन, अझै पनि त म बच्चाहरूलाई पढाउन पनि पर्याप्त पैसा कहाँ छ र, छैन नि, अझै म सङ्घर्षमै छु, त्यसो किसिमको त छैन।
अनि बाबा टेलिभिजनले विशेष गरी त उहिलेका कुरा भन्ने कार्यक्रम चलाएको छ। उहिलेका कुरामा उहिलेका मान्छेको खानपिन, उठ बसका विषयलाई ये विश्लेषण अध्याय नयाँ मान्छेमी त्यो फरक गर्ने चेतना सेयर अद्दाका लागि यो कार्यक्रम त चलाएको छ। यो कार्यक्रमको सँगसँगै तम जसा उद्यमी मान्छेलाई सहभागी बनाइबर यो कार्यक्रम गर्नु आवश्यक हो या होइन, कसो कसो लाग्दछ?
एकदम हो। यो कार्यक्रमले के भन्छ भने जनचेतना, मान्छेले यत्रो रुपियाँ खर्च गरिरहेको छ होइन, एउटा प्रेरणा दिनु भनेको समाजमा हजुरको त्यो कुरालाई दिनु भने त धेरै ठुलो राम्रो कुरा हो नि। भोलि योले गर्दा म यस्तो हुँदो रहेछ भन्ने कुरा त उनले पनि त एउटा ज्ञान फुट्छ नि, फुट्दैन? अब जसो हामी बच्चा स्कुल पढाउँछौँ, क घर नभने ऊ स्कुल क ख भनेर सिकाएर आउने त होइन। उनको आमा बुवाले उसरी यो हाम्रो यो जो हजुरले चलाइरहेछ यो अभिभावकको जस्तो यो टोल टोलमा जसरी यसरी गऱ्यो भनेपछि त धेरै राम्रो हो नि होइन। सबले सहयोग गरेर राख्नु ऊ गरेर राख्नु धेरै राम्रो कुरो हो। अनि हजुरको एउटा के हुन्छ भनेपछि अब योमा हजुरले मात्रै सहयोग ऊ गरिरहेछ होइन, अब हाम्रो त यो कस्तो सरकारै त्यस्तै छ क्या, कोही केही गर्छ भनेपछि उसलाई जसो कम पैसामा ऋण उपलब्ध गराइदिने। यहाँ हाम्रो त वडा सदस्य अध्यक्ष हेर्नु न त कोही मतलब अहिलेसम्म भेट्नै आउँदैनन्, कसैले केही कुरा हुन्छ भने केही कुरा केही भन्नुभयो भने त्यो त के हुन्छ भने गर्ने मान्छेलाई सबले हेल्प गर्यो। मैले अघि भनिसकेँ नि हजुरलाई, गर्ने मान्छेले हेर्ने मान्छेले पनि हेल्प गर्यो भने चाहिँ ओहो कति राम्रो। मान्छेको त भगवान् आत्मामा छ के छैन? अनि मान्छे भगवान् मन्दिरमा गएर पुजेर थोरै मिल्ने हो। के अरे गरिब मान्छेलाई एक गाँस खाना दियो भने उसले आशीर्वाद दिन्छ कि दिँदैन? अब त्यसो कार्यक्रम त राम्रो एकदम तपाईँले यो ल्याउनु बढिया हो। तर हाम्रो यो समाजमा त्यसो किसिमको पाइन गाह्रै हुन्छ। उसले गरेपछि यस्तो भयो भन्छन्, उहाँ केही भन्छन् होइन।
हुन्छ त दर्शकवृन्द, हामी ऐसा ऐसा मान्छेसँग जिन्दगी कहानी सुख दुःख सबै ल्याइबर तमरा माझ पस्किने त अद्दा छु। यसै उसमै पुनः भोलका दिन कोही अरू यसै पाहुना ल्याइबर उपस्थित हुँला। आजलाई भने आदरणीय व्यक्तित्व हिक्मत देउवाजीलाई आफ्ना जिन्दगीको कथा व्यथा र आफ्नो पेसा र शून्यदेखि गरेको सुरुवात गरेको यात्रा यहाँसम्म आइपुगेको र प्रगति गरेका विषयमा तपाईँले जानकारी पाइहाले। र दर्शकवृन्द, यो कार्यक्रम हरेक हप्ताका सोमबारलाई सुरु भई मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबार बाबा टेलिभिजनमा प्रसारण हुन्छ। जग्गा घर बाबा टेलिभिजनको लाइन जोडिएको छ, तपाईँ टेलिभिजनमा हेर्न सक्दछौ र सँगसँगै युट्युबमा बाबा टेलिभिजन धनगढी भनी सर्च अरी युट्युबमा लै यिनी कुरा सुन्न सक्दछौ र सँगसँगै तमरा फेसबुक पेजमी Baba television network BTV network search अरिबरले तपाईँ सुन्न सक्दछौ भन्ने जानकारीका सँगसँगै आजलाई भने म तमरा माझबाट बिदा हुनु भए हुन्छ। लौ नमस्कार।